राजेन्द्र लिङ्गदेनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जवाफ, महानगर कसैले फोहोर नगरोस् भन्ने चाहन्छ। सहकारी प्रकरणमा मुछिएर जेलमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना। तीन कुने प्रदर्शन अपडेट, रविन्द्र र धवल सहित 20 जना विरुद्ध 15 दिनको म्याद थप। कार्यक्रम स्थलको फोहोर आफै सफा गरेकोमा मेयर बालेन शाहले दिए राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धन्यवाद। सबिन र सुरेशको परिवारलाई भाटभटेनीले घरमै पुगेर दियो चेक, सबिनकी श्रीमतीलाई रोजगारी। तीन कुने प्रदर्शन अपडेट, थप 2 जना पक्राउ। सरकारले आन्दोलनरत शिक्षकहरूलाई फेरि वार्तामा बोलायो। ज्ञानेन्द्र शाहलाई कारवाही गरेर देखाउन सरकारलाई नेकपा माओवादीकै नेताको चुनौती। वार्ताबारेमा शिक्षक महासंघले आज निर्णय लिने। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकार अहिले ढल्छ भरे ढल्छ भन्नेहरू अब थाके। तीनकुने आन्दोलन अपडेट, तोडफोड र आगजनी गर्नेहरू अधिकांश गैर राजावादी र यातायात मजदुर भएको खुलासा। विद्यालय शिक्षा विधेयकका 27 दफामा सहमति। राप्रपाका नेता ज्ञानेन्द्र शाहीको आरोप, जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने माओवादीका कार्यकर्ता हुन्, उहाँहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ। प्रहरीलाई किचौला जस्तो गरेर आएका दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्थ्यो, सरकारले जानी जानी पक्राउ गरेन भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राजा र गणतन्त्रवादीहरू हटाउने मौलिक व्यवस्था निर्माण गरौं भन्दै राजेन्द्र लिङ्गदेनले भने माओवादीले गरेको 5 खर्बको भौतिक क्षति प्रचण्डको सम्पत्तिबाट ब्याजसहित असुल्नुपर्छ भन्दै ज्ञानेन्द्र शाहीले भने। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बालेन शाहलाई भने धेरै हिरो भएर मात्र पत्र नकाट्नु, केही पनि फोहोर रहनेवाला छैन। बल्खुबाट राप्रपाको खबरदारी, भात पानी बन्द गर्नेदेखि बंगलादेश र श्रीलङ्का बनाउने चेतावनी। राजावादी आन्दोलनका घाइते पाए आश्वासन, पाएनन् उपचार खर्च। लिङ्गदेनको प्रश्न, भ्रिकुटी मण्डपमा आमसभा गर्दा ढल्ने कस्तो गणतन्त्र, एमालेलाई कसैले हल्लाउन सक्दैन, राजतन्त्र कुनै पनि हालतमा फर्कदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। काठमाडौँमा वायु प्रदूषणको अवस्था गम्भीर, नियन्त्रणका लागि भएन पहल। सिंहदरबार घेर्ने आम जनता पार्टीको घोषणा। कारागारमा रहेका पूर्व डीआईजी छविलाल जोशी अस्पताल किन भर्ना भए, यसबारेमा पुरै जानकारी। ओलीले फेरि दोहोऱ्याए, अबको 15 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्छु। दुर्गा प्रसाईका दाई राकेश छुटे। दुर्गा प्रसाई कहाँ र कस्तो अवस्थामा छन्, आजकै समाचारमा हेर्नुहोस्। सामाजिक सञ्जालमा खुशबु ओलीमाथि अपमान। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ अधिकारीले दिए राजीनामा। तीनकुने घटना अपडेट। पत्रकार महासंघले सरकारलाई दिएको अल्टिमेटम सकियो, माग सम्बोधन नगरिए देशव्यापी आन्दोलन गर्ने। वायु प्रदूषणको कहर, कहाँ गयो 25 अरब, आजकै समाचारमा हेर्नुहोस्। दुर्गा प्रसाईलाई प्रहरीले नै भगाएको राजेन्द्र लिङ्गदेनको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टीको बल्खु सभाबारेमा माधव नेपालले भने लाखौं ल्याउलान् भनेको त आफ्नै व्यवहारले नाङ्गिएछन्। रवि लामिछाने बारेमा नारायण काजी श्रेष्ठको भनाई, निष्पक्ष छानबिनको पक्षमा छौं, तर सरकारले आतंकित पार्न छाड्नुपर्छ। पूर्व गभर्नर अधिकारीको सम्पत्ति सुन र डलर बढ्यो, घर जग्गा स्थिर। उपकुलपति बरालको राजीनामा, शनाखत भएको छैन, सम्पर्कमा हुनुहुन्न। संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाको सडक प्रदर्शन। दुई दलको झगडाले गभर्नर नियुक्ति ढिलाइ भएको होइन भन्दै सञ्चार मन्त्री गुरुङको भनाई। गणतन्त्रबाट देश नै समृद्ध बन्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने रविन्द्र र धवललाई जस्तो मुद्दा ओली र प्रचण्डलाई पनि लगाउनु पर्ने राप्रपाका सांसद तामाङको भनाई। केपी ओलीबारेमा झलनाथ खनालले भने कंग्रेसको भुइँ चढेर म्याउ म्याउ गर्दैछन्, गर्न सक्ने केही होइन। राप्रपाको कार्यक्रम स्थलबाट 4 जना प्रहरीको नियन्त्रणमा, कुन कसुरमा मुद्दा लगाउने र अनुसन्धान भइरहेको छ, यसबारेमा पुरै जानकारी। मन्त्री परिषद बैठकका 13 निर्णय के कस्ता छन्, आजकै समाचारमा हेर्नुहोस्। एमाले अधिवेशनमा कार्यकर्ता उतार्न सरकारी इन्धन दुरुपयोग गरिएकोमा अख्तियारले छानबिन गरोस् भन्दै नेता प्रभु शाहको भनाई। रवि लामिछाने थुनामा परेपछि के हुन्छ रासपाको महाधिवेशन, आजकै समाचारमा हेर्नुहोस्। बढ्नुपर्ने बेलामा किन घटिरहेको छ सुनको भाउ, यसबारेमा पुरै जानकारी। कहिल्यै सत्कर्म नगरेको राजतन्त्र प्रेत बनेर दुःख दिइरहेको छ भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले भने 17 वर्षपछि हत्यारा लोकनाथ पक्राउ, भारतमा 10 वर्षदेखि रामजानकी मन्दिरको पुजारी रहेको खुलासा। कानुन विपरीत 6 सहसचिव गृह मन्त्रालयको बरन्डामा, 12 जिम्मेवारीविहीन। हजुर आमाको चप्पल लिन जाँदा भाइ नारायणीमा डुबे, उद्धार गर्न खोज्दा दिदी बेपत्ता। सरकारको भ्रष्ट प्रवृत्तिले प्रतिगमनकारी सलबलाउन थाले भन्दै नारायण काजी श्रेष्ठको भनाई। अछामको जयगढ बजारमा भीषण आग लागि 10 पसल जलेर नष्ट, 109 केजी गाँजा र पिस्तोल सहित रौतहटबाट युवक पक्राउ। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न गृह कार्य सुरु। अन्तिम मूल्यमा गणनामा बसेको सेयर बजार भारत औसतमा घट्यो। बार निर्वाचन अपडेट, आधा मतगणना सकिँदा मिश्रको टिम दोब्बर मतले अगाडि। सरकारले गर्यो नागरिक एप निर्देशिका खारेज। खेलकुद सम्बन्धी समाचारमा एनएसएल अपडेट, डीएफको निर्णायक गोलमा काठमाडौँ रेजर्सको पहिलो जित। KP Oli T20 cup update, Gandaki Heroes र हिमालयनको जित। आइपिएल अपडेट, लखनऊ विरुद्ध अन्तिम ओभरमा 19 रन पनि कोलकाताको हार, आइपिएलमा पन्जाबको तेस्रो जित, चेन्नईको चौथो हार र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा स्वस्थ रहन दिनमा 5000 भन्दा कम पाइला नै काफी हुने, 5000 कदम हिँड्दा के के फाइदाहरू हुन्छन्, कसरी स्वस्थ रहन सकिन्छ, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल चैत 27 गते बुधबार, इस्वी सम्वत 2025 अप्रेल 9 तारिक, आज चैत शुक्ल द्वादशी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राजेन्द्र लिङ्गदेनलाई बालेन शाहले जवाफ दिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगर कसैले फोहोर गर्छ र जरिवाना तिराउला भनेर नबस्ने स्पष्ट पारेका छन्। मंगलबार बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको सभामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले काठमाडौँ महानगरका प्रमुख बालेन शाहलाई जरिवाना नकाट्न चेतावनी दिएका थिए। उनले आफ्ना नेता कार्यकर्ताहरूलाई सडक सफा गर्न आग्रह पनि गरेका थिए। यसको जवाफमा शाहले सामाजिक सञ्जालमा लेखेका छन्, कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। उनले अगाडि भनेका छन्, सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। महानगर प्रमुख शाहले सडक सफा गरेकोमा राप्रपालाई धन्यवाद दिँदै लेखेका छन्, राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद। लिङ्गदेनले आखिर के भनेका थिए त? राप्रपाको कार्यक्रम चलिरहँदा पनि उद्घोषकले पानीका बोतल तथा फोहोरहरू व्यवस्थित गर्न आग्रह गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति लक्षित गर्दै उद्घोषकले भनेका थिए, एकजना पत्र काट्न तयार भएर बसेको छ, त्यो पत्र आउँछ। पानीको बोतल तपाईँले बोक्नु भएको भए पनि तपाईँको नाम थाहा नभएर राप्रपामा पत्र आउँछ। केही बेरमा सम्बोधन गरेका अध्यक्ष लिङ्गदेनले पनि मेयर बालेनको नाम लिँदै आफै सफा गर्ने बताएका थिए। बालेनजीलाई धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु, उनले भनेका थिए। हाम्रा साथीहरू आफै सफा गरेर जान आग्रह गर्छु। त्यसपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लिङ्गदेनलाई जवाब फर्काउँदै महानगर कसैले फोहोर नगरोस् भन्ने मात्रै चाहन्छ। महानगर हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो। तपाईँहरूले पनि यसको सुरक्षा व्यवस्था र सफा राख्नुपर्ने तपाईँको पनि जिम्मेवारी हो भन्दै बालेन शाहले बताएका छन्। सहकारी ठगी प्रकरणमा भैरुवा कारागार रूपन्देहीमा रहेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि उनलाई कारागार प्रशासनले अस्पताल लगेको हो। कारागार प्रशासन स्रोतका अनुसार उनलाई भैरहवाकै युनिभर्सल मेडिकल कलेजमा जाँचका लागि राखिएको छ। अहिले उनको स्वास्थ्य जाँच र उपचारको काम भइरहेको बताइएको छ। उनी पहिलेदेखि औषधि सेवन गर्दै आएको पनि कारागार प्रशासनले जनाएको छ। उनलाई कस्तो स्वास्थ्य समस्या हो भन्ने बारेमा केही खुलाइएको छैन। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि उनी भैरहवा कारागारमा बस्दै आएका छन्। उनी विरुद्ध पोखराको सूर्यदर्शन सहकारी, कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन सहकारी ठगीमा मुद्दा दायर भएको थियो भने यी सहकारीमा भने उनी धरोटीमा छुटेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री तथा सांसद धवल शमशेर राणासहित 20 जना विरुद्ध 15 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूसहित 20 जना विरुद्ध थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। राज्य विरुद्धको कसुरमा मुद्दा चलाएकाहरू अब 15 दिनमा हिरासतमै रहने भएका छन्। उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएको छ। त्यसैगरी आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएका विरुद्ध भने 15 दिनको म्याद थप भएको छ। प्रहरीले अहिलेसम्म तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको क्रममा 73 जनालाई पक्राउ गरेको छ। राजावादी समूहका तर्फबाट 15 चैतमा भएको प्रदर्शनमा 2 जनाको ज्यान समेत गएको थियो। शिक्षा मन्त्रालयले आन्दोलनरत शिक्षकहरूलाई पुनः वार्तामा बोलाएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न भनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भइसकेको भन्दै शिक्षासँग सम्बन्धित माग राख्दै आन्दोलनमा रहेका शिक्षक तथा कर्मचारीहरूलाई शिक्षा मन्त्रालयले फेरि वार्तामा बोलाएको हो। यसअघि मन्त्रालयले चैत 21 र 22 गते छलफल र परामर्शका लागि आन्दोलनरत पक्षलाई बोलाएको थियो। यद्यपि आन्दोलनरत शिक्षकहरूले भने यसअघि पटक पटक भएका सम्झौता लागू गर्न माग गर्दै वार्तामा बस्न अस्वीकार गर्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा मंगलबार जारी गरेको विज्ञप्तिमा शिक्षकहरूलाई आज 27 चैत 2081 को बिहान 11 बजे मन्त्रालयमा उपस्थित हुन अनुरोध गरिएको छ। त्यसैगरी सरकारले बोलाएको वार्तामा जाने नजाने बारेमा शिक्षक महासंघको कोर टिम बसेर निर्णय भएको छ। आन्दोलनको समीक्षा गर्न बसेको बैठकले वार्तामा जाने नजाने बारेमा भने निर्णय गर्न सकेको छैन। यसबारेमा आज निर्णय गरिने बताइएको छ। आन्दोलनको समीक्षा गर्यौं, आन्दोलनलाई निरन्तरता दिन्छौं, सरकारको विज्ञप्ति पनि पाएका छौं। यही आधारमा वार्तामा जाने निर्णय भने भएको छैन। आज यसबारेमा निर्णय हुने बताइएको छ। गत चैत 15 को राजावादी आन्दोलनमा वितण्डा मचाउनेहरूमध्ये अधिकांश गैर राजावादी रहेको पाइएको छ। विभिन्न स्थानमा तोडफोड र आगजनीमा संलग्नहरू धेरैजसो यातायात मजदुर रहेको पनि प्रहरी स्रोतले बताएको छ। प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले अहिलेसम्म उक्त घटनामा संलग्न 28 जनालाई पक्राउ गरेको छ। उनीहरूमध्ये राजनैतिक पृष्ठभूमिका 10 जना मात्रै छन्। बाँकी सबैजसो यातायात मजदुरहरू हुन्। कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोरमा लुटपाट गर्ने 11, जडीबुटीमा वितण्डा मचाउने 4 र अन्य 13 जना पक्राउ परेका छन्। घटनाकै दिन राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ परेका थिए भने शाही युवा शक्तिका उपाध्यक्ष दिलबहादुर श्रेष्ठ पनि पक्राउ परिसकेका छन्। यसमध्ये सवारी साधनको तोडफोड र आगजनीमा अलग्गै प्रवृत्ति देखिएको अनुसन्धान कार्यालयका एसपी अंगुर जीसी बताउँछन्। उनीहरू राजा प्रजा वा कुनै पनि राजनीतिसँग मतलब नभएका विशुद्ध रमाइलोका लागि निस्किएका थिए, जीसीले भने। प्रहरीका अनुसार आगजनीका नायकी कुमार थिए भने केशव र दिनेशले उनको मतियारी गरेका हुन्। कुमार सवारी चालक हुन् भने केशव र दिनेश सहचालक पनि रहेको बताइएको छ। यद्यपि तीनकुने आन्दोलनमा प्रहरीले निष्कर्ष निकाल्दै तोडफोड र आगजनीमा गर्नेहरू अधिकांश गैर राजावादी र यातायात मजदुर रहेको प्रष्टीकरण दिएको छ। भाटभटेनी सुपर स्टोरका सञ्चालक मिनबहादुर गुरुङले 15 चैतमा राजावादीको आन्दोलनमा भएको हिंसात्मक घटनामा ज्यान गुमाएका दुई युवाको परिवारलाई घरमै पुगेर सहयोग रकम हस्तान्तरण गरेका छन्। गुरुङले 20 चैत एक कार्यक्रमबीच पत्रकार सुरेश रजकको परिवारलाई 5 लाख र सबिन महर्जनको परिवारलाई 3 लाख आर्थिक राहत दिने घोषणा गरेका थिए। सोही घोषणा अनुरूप आज गुरुङले रजक र महर्जनको घरमा पुगेर क्रमशः 5 र 3 लाख रुपियाँ हस्तान्तरण गरेको भाटभटेनीका प्रमुख सञ्चालन अधिकृत सीईओ पानु पौडेलले हामीलाई जानकारी दिए। यस्तै महर्जनकी श्रीमतीलाई भाटभटेनीमा रोजगारी दिने पनि उनले जानकारी दिए। उहाँले 12 कक्षा पास गर्नुभएको रहेछ। उहाँको दक्षता अनुसार कहाँ ठिक हुन्छ उपयुक्त स्थान हेरेर रोजगारी दिने सल्लाह भएको छ भन्दै उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली कंग्रेसको गठबन्धनको वर्तमान सरकारले संविधानको रक्षा गर्दै जनतालाई समृद्धि र सुशासन दिएरै छाड्ने बताएका छन्। सूर्या बजारमा आयोजित पार्टीको 11औं अधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकार आगामी चुनावसम्म रहने बताएका छन्। उनले भने, यो सरकार चुनावसम्म टसमस हुँदैन। अबको 15 महिनापछि कंग्रेस सभापति शेरबहादुर देउवालाई म हस्तान्तरण गर्छु। सरकार अहिले ढल्छ भरे ढल्छ भन्नेहरू अब थाके। यो मजबुत सरकार हो। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्कन्छ भन्ने कसैको सपना पूरा नहुने बताएका छन्। 15 चैतको अराजक गतिविधिबाट राजतन्त्र पक्षधरको वास्तविकता देखिएको भन्दै प्रधानमन्त्री ओलीले आगजनी र तोडफोड गर्ने मान्छेका हातमा शासन नजाने र जान दिन नहुने पनि बताएका छन्। तपाईहरु ढुक्क हुनुहोस्, राजतन्त्र कुनै पनि हालतमा फर्कदैन। एमाले र कंग्रेस जस्ता पुराना र ठूला पार्टीले चलाएको सरकारले संविधान र व्यवस्थाको रक्षा गर्दै जनतालाई समृद्धि र सुशासनतिर छाड्छ भन्दै प्रधानमन्त्री ओलीले बताए। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत उपसमितिले विद्यालय शिक्षा विधेयकको 27 दफामा सहमति जुटाएको छ। 173 दफा रहेको विधेयकका 27वटा दफामा छलफल गरेर सहमति जुटाएको हो। शिक्षा समितिले दफामाथि छलफल गरेर सहमति जुटाउने प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरेको थियो। चैत 8 गते गठन गरिएको समितिले विधेयकमाथि दफावार छलफल गर्दै सहमति जुटाउँदै आएको हो। आजसम्म 27वटा दफामा सहमति जुटाएर टुङ्गाएको एक सांसदले जानकारी दिए। आज दफा 23 देखि 27 सम्म छलफल गरेर टुङ्गो लगाएको ती सांसदको भनाइ छ। हिजो बिहान 11 बजेदेखि 4 बजेसम्म बैठक बसेको थियो। त्यसमा दफा 23 देखि 27 दफामा छलफल गरेर टुङ्गो लगाएको छ। आज पुनः 11 बजे नै बैठक बसेर थप दफामा छलफल हुन्छ भन्दै ती सांसदले भने। आज परिच्छेद 4 मा रहेको परीक्षा सञ्चालन तथा व्यवस्थापन अन्तर्गत दफामा छलफल हुने बताइएको छ। विशेष गरी विद्यालय शिक्षा विधेयकका 27 दफामा सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र शाहीले जडीबुटी प्रशोधन केन्द्रमा आगो लगाउने माओवादीका कार्यकर्ता भएको दावी गरेका छन्। राप्रपाले बल्खुमा मंगलबार गरेको आमसभामा बोल्दै प्रवक्ता शाहीले चैत 15 गते जडीबुटी प्रशोधन केन्द्रमा माओवादीका कार्यकर्ताले आगो लगाएका हुन्। अहिले हामीमाथि आरोप लगाइएको छ, अन्य व्यक्तिहरूमाथि आरोप लगाइएको छ। राजावादीले हिंसा गरेर अहिले प्रमाणित भयो। सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लगाउने माओवादीका कार्यकर्ता भएको आज पुष्टि भएको छ, प्रवक्ता शाहीले भने। उनले राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई झुटा मुद्दा लगाएर थुनिएको पनि बताएका छन्। दुर्गा प्रसाईको आह्वानमा चैत 15 गते तिनकुनेमा भएको प्रदर्शन र त्यसपछिको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मिश्र र राणालाई पक्राउ गरेको थियो। उनले मिश्र र राणालाई रिहाई गर्न पनि माग गरेका छन्। सरकारलाई अपिल गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्, झुटा मुद्दा तत्काल फिर्ता गरियोस् भन्दै उनले भनेका छन्। त्यसैगरी अहिले सरकारले झुटा मुद्दा लगाएर फसाउने कोसिस गरेमा सरकार ठूलो समस्यामा पर्न सक्ने उनले चेतावनी समेत दिएका छन्। त्यसैगरी ज्ञानेन्द्र शाहीले माओवादी जनयुद्धमा भएको भौतिक क्षतिको रकम प्रचण्डको सम्पत्तिबाट असुल्नुपर्ने माग राखेका छन्। प्रचण्डले आफ्नो परिवारलाई पदमा पुर्याउन देशले 15 अर्बको भौतिक क्षति बेहोरेको उनको दावी रहेको छ। माओवादीले गरेको 5 खर्बको भौतिक क्षति प्रचण्डको सम्पत्तिबाट ब्याजसहित असुल्नुपर्ने ज्ञानेन्द्र शाहीले दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै राजनीतिक शक्तिहरू हटाउने गरी नयाँ समझदारी गर्नुपर्ने बताएका छन्। राप्रपाले बल्खुमा गरेको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले देश अब यही अवस्थाबाट अघि बढ्न नसक्ने पनि बताएका छन्। अब देश यही अवस्थाबाट अगाडि जान सक्दैन, देशलाई पछाडि फर्काउने कुरा पनि होइन, तर अब देश यही रहन सक्दैन, देशलाई अगाडि जानै छ तर यही बाटोबाट देश अगाडि जान सक्दैन। अध्यक्ष लिङ्गदेनले भने यसकारण देशलाई नयाँ समझदारीको आवश्यकता छ। त्यसका लागि शान्तिपूर्ण ढङ्गले सबै राजनीतिक शक्तिहरू हटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा नयाँ समझदारी गरौँ, हिजोका र अहिलेका राम्रा कुरा लिएर मौलिक व्यवस्था निर्माण गरौँ। उनले राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म हटाउने गरी मौलिक व्यवस्था निर्माण गरिनुपर्नेमा जोड दिएका छन्। यस्तो व्यवस्थामा जनता सार्वभौम सत्ता मालिक हुनेछन्, राजा अभिभावकीय संस्थाका रूपमा रहनेछन्, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, सनातन हिन्दू राष्ट्र प्रदेश नरहेको केन्द्र र बलियो स्थानीय तह, भ्रष्टाचार जसले जसरी गरे पनि दण्डित गर्ने व्यवस्था, देशभित्रै रोजगारी, शिक्षा र स्वास्थ्य निशुल्क हुने गरी देशलाई नयाँ बाटोमा लगिनेछ भन्दै उनले भनेका छन्। त्यसैगरी लिङ्गदेनले चैत 15 गते तिनकुनेमा प्रहरीलाई गाडीले पेलेर अघि बढेका दुर्गा प्रसाईलाई त्यही बेलामा पक्राउ गर्नुपर्ने बताएका छन्। तपाईँले दुर्गा प्रसाईलाई पक्रन सक्नुहुन्थ्यो, मैले दुर्गा प्रसाईलाई पक्रनु पर्थ्यो या पक्रनु पर्दैन थियो भनेर उनको विपरीत कुरा गर्न खोजेको होइन, तर तपाईँलाई किचौला जस्तो गरिरहेको दुर्गा प्रसाईलाई तपाईँले पक्रन सक्नुहुन्थ्यो। पुलिसको फन्दाभित्र परेको दुर्गा प्रसाईलाई निकालेर पठाएर प्रहरीले मञ्चमा भाषण गरिराखेका नेताहरूलाई अश्रुग्यास हानेको अध्यक्ष लिङ्गदेनले दावी गरेका छन्। त्यसैगरी हालको संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था बदल्ने उद्घोषसहित शान्तिपूर्ण आन्दोलन थालेको बताएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बालटारको भात पानी बन्द गर्नेदेखि देशलाई बंगलादेशसम्म र श्रीलङ्का बनाउने सम्मको चेतावनी समेत दिएको छ। राप्रपा बागमती प्रदेश कमिटिले बल्खुमा आयोजना गरेको खबरदारी सभामा बोल्दै त्यस पार्टीका नेताहरूले आफूले भने जस्तो समझदारी गर्न तयार नभई आन्दोलन जारी राख्दै बालटारको भातपानी बन्द गर्ने, नेताहरूको घर घेर्ने तथा बंगलादेश र श्रीलङ्का बनाउने सम्मको धम्की दिएका हुन्। सभामा सम्बोधन गर्ने नेताहरूको आक्रोश व्यवस्था भन्दा पनि सरकारको नेतृत्व गर्ने दलका नेताहरूको कार्यशैलीले देश बर्बाद भएको भन्दै कार्यशैली नसुधारेसम्ममा विश्राम नलिने उद्घोष गरे। कंग्रेस, एमाले र माओवादी लगायत सबैलाई ओली, देउबा र प्रचण्डबाट अब देश नबन्ने थाहा भएकाले उनीहरूलाई जति दिन राख्यो त्यति नै देश बर्बाद हुने राप्रपाका नेताहरूको भनाइ छ। खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि ओली, देउबा र प्रचण्डबाट देश सच्चिने र लिकमा आउने कुनै पनि सम्भावना नरहेको दावी गरेका हुन्। शिक्षकहरूको आन्दोलनप्रति सरकारले गरेको व्यवहारलाई उदाहरण दिँदै उनले शिक्षकहरूले भनेमा आफूहरू अहिले नै गएर समर्थन गर्ने र माग पूरा गरिदिने समेत बताएका छन्। त्यसैगरी लिङ्गदेनले प्रशासनको आदेश मानेर आफूहरूले भ्रिकुटी मण्डपको प्रदर्शन बल्खुमा सारेको विषयलाई कमजोर नठान्न आग्रह गरेका छन्। पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा उनले शान्ति र अहिंसाप्रतिको आफ्नो विश्वासलाई कमजोरी नठान्न आग्रह गरेका हुन्। भ्रिकुटी मण्डपमा आमसभा गर्दा ढल्ने कस्तो गणतन्त्र? यदि भ्रिकुटी मण्डपमा आमसभा गर्दा गणतन्त्र ढल्छ भने त्यस्तो गणतन्त्र के गणतन्त्र? यसबारेमा लिङ्गदेनले ठूलो प्रश्न गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको जरासम्म फैलिएको पार्टी भएकाले एमालेलाई कसैले पनि हल्लाउन नसक्ने बताएका छन्। एमाले सिराहाको 11 अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले देश र जनताको हितबाहेक एमालेसँग अरू कुनै पनि स्वार्थ नभएकाले देश जोगाउने पार्टी एमाले भएकाले आम कार्यकर्ता र शुभेच्छकहरूले एमाले विरोधी भुलभुल्यामा नलाग्न आग्रह गरेका छन्। हाम्रो पार्टीलाई कसैले भित्तामा राख्छौँ भने, कसैले धुलो चटाउँछौँ भने, कसैले के भने तर एमालेलाई कसैले हल्लाउन सक्दैन भन्ने कुरा हामीप्रति जनताको उत्साहबाट स्पष्ट हुन्छ। प्रधानमन्त्री ओलीले भने, मैले विगतमा प्रधानमन्त्री हुँदा सुनकोशी मरिन डाइभर्सन, हुलाकी राजमार्ग, शिक्षा र स्वास्थ्य सुधारका कार्यक्रमहरू सुरु गरेँ। मधेसका समस्याहरू मलाई बढी थाहा छ। तिनको समाधानका लागि केन्द्र सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा सरकार प्रतिबद्ध रहेको कुरा आज मैले मधेस प्रदेशसभाको सम्बोधनमा स्पष्ट गरिसकेको छु भन्दै उनले बताएका छन्। प्रधानमन्त्री ओलीले राजतन्त्र फर्कन्छ भन्ने कसैको सपना पूरा नहुने बताएका छन्।
काठमाडौँको वायु प्रदूषण उच्च रहेको छ। आइक्यू एयरले जारी गर्ने सूचीमा काठमाडौँ दिनदिनै विश्वकै प्रदूषित सहरको सूचीको शीर्ष स्थानमा रहेको छ। काठमाडौँको AQI 250 भन्दा माथि रहेको छ। यसलाई निकै अस्वस्थ मानिन्छ। 50 सम्मको AQIलाई मात्र स्वस्थ मान्ने गरिएको छ। काठमाडौँको हावामा PM 2.5 को मात्रामा विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 37.5 गुणा बढी रहेको छ। वायु प्रदूषण उच्च भएसँगै काठमाडौँमा बिरामीको संख्या पनि बढेको छ। विज्ञहरूले बाहिर व्यायाम नगर्न, मास्क लगाउन तथा झ्यालहरू बन्द गरेर बस्न सुझाव दिएका छन्। हाल पाटन, रत्न पार्क, रबिन भवन लगायतका क्षेत्रमा प्रदूषण उच्च रहेको छ। केही दिन यता काठमाडौँमा वायु प्रदूषणको अवस्था गम्भीर बन्दै गएको छ। त्यसको नियन्त्रणका लागि तत्काल कदम चाल्न विज्ञहरूले सुझाव दिए पनि सरकारबाट भने केही पनि पहल भएको छैन। वायु प्रदूषण सहजीकरण सम्बन्धी 25 अर्ब रुपियाँसम्म उठेको छ। त्यो पैसा कहाँ गयो कसैलाई अत्तो पत्तो छैन। सरकारले वर्षौंदेखि वायु प्रदूषण नियन्त्रण गर्ने नाममा कर उठाउँदै आएको छ। आर्थिक वर्ष 2065-66बाट प्रदूषण शुल्क शीर्षकमा कर सङ्कलन गरिएको हो। वार्षिक अरबौं रुपियाँ सङ्कलन गर्दै आएको यस्तो कर हालसम्म करिब 25 अर्ब उठिसकेको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार आर्थिक वर्ष 2065-66 देखि आर्थिक वर्ष 2080-81सम्म 23 अर्बभन्दा माथि प्रदूषण शुल्क उठाएको छ। यस्तो रकम चालु आर्थिक वर्षको फागुन मसान्तसम्म आइपुग्दा करिब 25 अर्ब 39 करोड रुपियाँ पुगेको उनले जानकारी समेत दिएका छन्। यो पैसा कहाँ गयो, सरकारले किन यसको उपयोग गरिरहेको छैन, वायु प्रदूषण किन घटाइरहेको छैन भन्दै अहिले ठूलो प्रश्न उठेको छ। आम जनता पार्टी आजपाले सिंहदरबार घेराउ गर्ने निर्णय गरेको छ। नक्कली गणतन्त्रवादीहरूलाई सिंहदरबारबाट निकाल्ने निष्कर्षसहित सिंहदरबार घेराउ गर्ने निर्णय गरेको आम जनता पार्टीले जनाएको छ। कोटेश्वरमा बसेको स्थायी कमिटी बैठकले दोस्रो चरणको आन्दोलन घोषणा गर्दै आउँदो जेठ 15 गते सिंहदरबार घेराउ गर्ने निर्णय गरेको हो। बैठकलाई सम्बोधन गर्दै आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नक्कली गणतन्त्रवादीलाई तह लगाउन सिंहदरबार घेराउ गर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र अहिलेको व्यवस्था पूर्ण रूपमा असफल भएको भन्दै उनले नक्कली गणतन्त्रवादीहरूलाई सिंहदरबारबाट निकाल्नु पर्ने धारणा राखे। यस्तै ओली नेतृत्वको सरकार र दलाल दलतन्त्रको देशव्यापी भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। दोस्रो चरणको आन्दोलन अन्तर्गत जिल्ला जिल्लामा सर्वपक्षीय भेलाद्वारा जनआन्दोलन परिचालन समिति गठन गर्दै सरकार र दलाल एवं लुटकारी दलतन्त्र विरुद्ध भण्डाफोर अभियान सञ्चालन गरिने आजपाका महासचिव त्रिभुवन शाहले बताए। बैठकले पार्टीको हित विपरीत कार्य गर्ने र पार्टी विधान विचार विरुद्ध कार्य गर्ने पार्टीका वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाहलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको पार्टीले जनाएको छ। दुर्गा प्रसाईका दाई राकेश प्रसाई रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रसाईलाई मंगलबार साँझ हाजिरी जमानीमा रिहा गरेको एसपी अपिलराज बोहराले बताए। उनी रिहा भए पनि तिनकुने घटनामा संलग्नता रहे नरहेको विषयमा भने अनुसन्धान जारी रहने पनि उनले बताएका छन्। तिनकुने घटनामा अनुसन्धान गर्न भन्दै राकेशलाई परिसरले सोमबार नियन्त्रणमा लिएको थियो। दुर्गा प्रसाई भने फरार छन्। चैत 25 गतेको कार्यक्रमको कमान्डर तोकिएका प्रसाई दुई जनाको ज्यान जाने गरी प्रदर्शन हिंसात्मक बनेपछि त्यसै दिन भागेका थिए। उनलाई प्रहरीले खोजी गरिरहेको भए पनि पक्राउ गर्न सकेको छैन। अरू 75 जनालाई भने हिरासत राखेर अनुसन्धान गरिरहेको छ। दुर्गा प्रसाई भने भारतको कुनै ठाउँमा लुकेको हुन सक्ने आशंका भने गरिएको छ। उनका नजिकका व्यक्तिहरूबाट पनि यही कुरा बाहिर आएको छ। उनी भारत पुगेका छन् र भारतको कुन ठाउँमा लुकेका छन् यसबारेमा भने अहिलेसम्म कुनै पनि अपडेट आएको छैन। सामाजिक सञ्जालमा खुशबु ओलीमाथि अपमान भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बल्खुमा आयोजना गरेको सभामा मंगलबार पार्टी नेत्री खुशबु ओलीले नयाँ पहिरनमा देखिन्। राष्ट्रिय झण्डा बोकेर सेतो टीसर्टमा देखा परेकी राजावादी नेतृत्व खुशबुले टीसर्टमा कलात्मक ढंगबाट राजनीतिक नाराहरू लेखेकी थिइन्। टीसर्टको बीच भागमा काण्ड लेखिएको थियो भने माथि क्यान्टोनमेन्ट र तल यति लेखिएको थियो। वरिपरि कंग्रेस र एमालेलाई व्यङ्ग्य गर्दै ललिता निवास, एनसेल व्हाइट बडी, सुडान भुटानी शरणार्थी, ओम्नी गिरिबन्धु र सुनकाण्ड लेखिएको थियो। सत्ता पक्षले गरेका भ्रष्टाचार काण्डको विरोध गर्दै खुशबुले अपनाएको शैली निकै नै रोचक देखिन्थ्यो। तर अचेल सोसल मिडियाको दुरुपयोग यति धेरै बढेको छ कि खुशबुको टीसर्टमा साइबर सेनाले विभिन्न नाराहरू थप्न भ्याइहाले र खुशबुकै जस्तो देखिने गरी विभिन्न नाराहरू थपेर फेसबुकमा पोस्ट गर्न थालियो या अन्य कोही व्यक्तिहरूले त्यो एडिट गरेका छन्। सर्वसाधारणले हेर्न कुन चाहिँ तस्बिर सक्कली र कुन चाहिँ नक्कली भनेर छुट्याउने गाह्रो हुने स्थिति देखियो। एक थरीले खुशबुको तस्बिरमा राजाका पालामा भएका काण्डहरू थपे, जहाँ लेखिएको थियो राजदरबार हत्या, सुन तस्करी, ड्रग्स, मूर्तिचोर, गैंडा र नमिता सुमिता काण्ड। त्यस्तै यति लेखिएको ठाउँमा साइबर सेनाहरूले चरी समेत लेख्न भ्याएका थिए। विगतमा प्रहरीको इन्काउन्टरमा मारिएका चरी डन्की प्रेमिका रहेको भन्दै कतिपयले सोसल मिडियामा खुशबुलाई गाली समेत गरे। गत चैत 15 गते तिनकुनीमा भएको जस्तो हिंसात्मक प्रदर्शन गर्नुको साटो मंगलबार राप्रपाको कार्यक्रममा खुशबुले अपनाएको तरिकालाई लोकतन्त्रमा स्वाभाविक पक्ष मान्न सकिन्छ। तर सोसल मिडियाको स्वच्छन्द प्रयोगका कारण खुशबुले जसरी प्रदर्शनमा उत्रँदा आफ्नै तस्बिरमा नाना भाँती पोतिनु चाहिँ पक्कै दुखद पक्ष हो। सामाजिक सञ्जालमा यसरी अरूको तस्बिरलाई गलत तरिकाले प्रस्तुत गर्नु साइबर अपराध हो भन्ने डिजिटल साक्षरता जरुरी देखिएको छ। त्यति मात्र होइन, अरूको तस्बिर दुरुपयोग गर्नेमाथि कानुनी कारबाही हुन सके यस्ता साइबर अपराधहरू घट्ने थिए कि भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले पदबाट राजीनामा दिएका छन्। मन्त्रालय स्रोतका अनुसार उनले व्यक्तिगत कारण देखाएर राजीनामा बुझाएका हुन्, तर के कारण राजीनामा दिए भन्ने बारेमा भने खुलेको छैन। नेपाल विद्युत प्राधिकरणको उपकार्यकारी निर्देशकबाट सेवानिवृत्त अधिकारीलाई 13 भदौको मन्त्री परिषद बैठकले विशिष्ट श्रेणीको सेवा सुविधा पाउने गरी वरिष्ठ ऊर्जा विज्ञ नियुक्त गरेको थियो। विद्युत प्राधिकरणमा 3 दशक काम गरेका अधिकारी विद्युत व्यापार, अन्तर्देशीय ऊर्जा आदान प्रदान तथा नीति विज्ञ मानिन्छन्। यस विषयमा बुझ्न खोज्दा अधिकारीसँग सम्पर्क हुन सकेन। केही समय अगाडि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि उक्त पदबाट निकालिएको थियो। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा सञ्चार माध्यम र सञ्चारकर्मीमाथि भएको आक्रमण र पत्रकार सुरेश रजकको हत्याका सम्बन्धमा स्वतन्त्र छानबिन गरी संलग्नहरूमाथि कानुनी कारबाही माग गर्दै नेपाल पत्रकार महासंघले सरकारलाई दिएको एक हप्ते अल्टिमेटम सकिएपछि माग पूरा गराउन सरकारलाई थप दबाब दिने भएको छ। महासंघका उपाध्यक्ष उमिन्द बागचन्दको अध्यक्षतामा बसेको बैठकमा माग पूरा गराउन सरकारलाई थप दबाब दिने निष्कर्ष निकालिएको छ। नेपाल पत्रकार महासंघले बैठकले दिवंगत पत्रकार सुरेश रजकप्रति शोक व्यक्त गर्न केन्द्रीय समितिले आज चैत 17 गते बुधबार काठमाडौँको माइतीघर मण्डलामा साँझ 6 बजे दीप प्रज्वलन सहित श्रद्धाञ्जली सभा गर्ने। श्रद्धाञ्जली सभामा सहभागी हुन महासंघका उपत्यका प्रतिष्ठान र एसोसिएट प्रदेश समिति र शाखा तथा संस्थाहरूलाई सहभागी हुने निर्णय गरेको छ। उपत्यका बाहिरका जिल्ला शाखाहरूलाई यही प्रकृतिको कार्यक्रम गर्न निर्देशन दिने। चैत 29 गते शुक्रबार रजकको हत्याका सम्बन्धमा स्वतन्त्र छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोगलाई ध्यानाकर्षण पत्र बुझाउने कार्ययोजना रहेको छ। विशेष गरी तिनकुने घटनामा पत्रकार महासंघले सरकारलाई दिएको अल्टिमेटम सकिएको छ भने माग सम्बोधन नगरिए देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राप्रपाले बल्खुमा गरेको सभाले राजावादीहरू नाङ्गीको पुष्टि भएको टिप्पणी गरेका छन्। कोशी प्रदेश कमिटी प्रथम अधिवेशन समुद्घाटन समारोहलाई सम्बोधन गर्दै राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको बताए। चैत 15 गते हामीले कार्यक्रम गर्दा कतै फोहोर भए सबै सफा थियो, तर राजावादीहरूलाई आर्थिक जरिवाना पत्र काटिएको छ। आज कति मान्छे जुटाउलान् बल्खुमा भन्ने लागेको थियो, 7000 मान्छे ल्याएर तपाईँहरू पनि हेर्नुहोला। राजेन्द्र लिङ्गदेनले राप्रपाले बल्खुमा अहिले जम्मा गरेर प्रतिस्पर्धामा हामीले 60,000 मान्छे ल्याएका थियौँ भने उनीहरूले 1.5-2 लाख मान्छे ल्याउँछन् कि भन्ने लागेको थियो, सकेनन्। जनता हाम्रो साथमा छन्। उनीहरूले आफ्नो वास्तविक रूप देखाए राम्रै भयो। आफ्नै व्यवहारले गर्दा नाङ्गी नकारात्मक सन्देश दियो। हाम्रो पार्टीमाथि आक्रमण गरे, आगो लगाए, कम्प्युटर प्रिन्ट पंखा चोरेर भागे, मेरो घरमा पनि आक्रमण गरे। तोडफोड र आक्रमणमा उत्रिएपछि तिनीहरू नाङ्गिएका छन् भन्दै माधव कुमार नेपालले बताए। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तत्काल कारबाही गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। झापा गाउँपालिकाको दोस्रो गाउँपालिकाको अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो चुनौती दिएका हुन्। वर्तमान सरकारको चौतर्फी असन्तुष्टि बढ्दै गएको बताउँदै झापाका इन्चार्ज समेत रहेका तामाङले अबको निर्वाचन नै जनताको निराशाको निकास भएको जिकिर गरे। सरकारको चौतर्फी असन्तुष्टि बढ्दा पनि कंग्रेस एमाले यसमा जिम्मेवार छैनन्। तामाङले भने यसको निष्कासनका लागि जनताले अब अर्को निर्वाचन कुर्नुपर्ने हुन्छ। साथै उनले देशमा राजावादीहरू उदाउन खोज्ने क्रियाकलाप बढ्नुमा पूर्व राजा शाहकै भूमिका रहेकाले तत्काल उनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। ज्ञानेन्द्रलाई तत्काल कारबाही गर्नका लागि म ओली सरकारको ध्यानाकर्षण गराउँछु, तामाङले भनेका छन्। प्रधानमन्त्री ओलीकै गृह जिल्ला भएपछि मकैको पकड एरियामै सिँचाइ समस्या भएको प्रति पनि उनले ध्यानाकर्षण गरेका छन्। किसानलाई निराश नबनाउन तत्काल पर्याप्त बिजुली व्यवस्थापनका लागि उनले सरकारसँग पनि माग राखेका छन्। उज्यालो नेपालका नायक कुलमान हुँदा किसानका समस्या तत्काल समाधान हुन्थ्यो, तामाङले भनेका छन्। तर यो सरकारको भनाइ र गराइमा तारतम्यता मिल्दैन भन्छ। समृद्ध नेपाल सुखी नेपाली, तर व्यवहारमा समृद्ध बिचौलिया दुखी नेपालीको अवस्था छ।
गत चैत 15 गते राजावादीको प्रदर्शनमा घाइते भएका आशिष बोहरालाई चिकित्सकले गत शुक्रबार डिस्चार्जको समय तोके। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी अस्पतालमा उपचारत बोहराको औषधि बापत 19,000को बिल आयो। बिल आएपछि त म त अक्कनबक्क भएँ। सरकारले निशुल्क गर्ने भनेको थियो। बाबु हुर्कुस बोहराले हामीसँग भने पैसा नतिरी डिस्चार्ज हुने अवस्था नभएपछि पैसा खोजेर छोरालाई घर ल्याएँ। बोहराले थपे, निर्दोष छोरालाई गोली लाग्यो। सरकारका केही निकायले बिल राख्नुहोस्, पैसा दिन्छौँ भन्ने आश्वासन दिएका छन्। हेरौँ के गर्छन्। आन्दोलनमै सहभागी नभएका आशिषको शरीरमा गोली लागेको परिवारको दावी छ। काठमाडौँको बानेश्वर घर भएका आशिष फार्मेसीमा मार्केटिङको काम गर्दै आएका थिए। उनी आन्दोलनको दिन पनि ड्युटीमै थिए। बाफल अफिस भए पनि फिल्डमा घुमिरहनु पर्ने भएकाले उनी फिल्डमै थिए। भक्तपुरबाट मार्केटिङको काम सकेर उनी 3:30 बजेतिर घर फर्किने तयारीमा थिए। आशिषका भाइ अमृत भन्छन्, जडीबुटी मनोहरा पुल नजिक टायर बालिरहेका आन्दोलनकारी देखेपछि दाई मोटरसाइकल साइड लगाउँदै आन्दोलन हेर्न थालेछन्। त्यही बेलामा दाईको हिपमा गोली लागेछ। छोरा बाँचेकोमा सबैले खुसी मानेको बताउँदै आशिषका बुवा हुर्कुसले भने, छोरा बाँचे त्यसैमा खुसी भए। अस्पतालले बेड चार्ज भनी निशुल्क गरे, तर औषधिको 19,000 खर्च लग्यो। राजावादी आन्दोलनका घाइतेले आश्वासन पाए तर उपचार खर्च पाएनन् भन्दै अहिले चर्को विरोध भइरहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले रासोपाका सभापति रवि लामिछानेमाथि निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। गोर्खा पुगेका श्रेष्ठले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारले लामिछानेलाई आतंकित पार्ने व्यवहार देखाइरहेको भन्दै त्यसलाई रोक्न माग गरे। जुनसुकै पदमा रहेको व्यक्ति भए पनि त्यसलाई अनुसन्धान गर्नबाट रोक्न मिल्दैन, तर हामीले स्वच्छ र निष्पक्ष अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। अनुसन्धानमा जोसुकै भए पनि दोषी देखिएपछि कारवाही हुनुपर्छ, तर दोषी नदेखिए छुट पाउनुपर्छ। रविजीको विषयमा पनि यही लागू हुनुपर्छ। सरकारले बलजफ्ती राति राति आतंकित पार्ने गरी एक ठाउँबाट अर्को ठाउँमा लगिएको छ, त्यो सही होइन, त्यसमा हाम्रो आपत्ति छ। अहिले प्रहरी अधिकारीले नै तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको भन्ने कुरा आइसकेको छ। त्यो भनेको त झनै मनोवैज्ञानिक रूपमा प्रहार गर्ने कुरा हो, त्यसो गर्न मिल्दैन भन्दै माओवादीका नेता नारायण काजी श्रेष्ठले बताए। नेपाल राष्ट्र बैंकले पूर्व गभर्नर महाप्रसाद अधिकारीको सम्पत्ति सार्वजनिक गरेको छ। सार्वजनिक सम्पत्ति विवरण अनुसार विगत 5 वर्षमा अधिकारीको सम्पत्ति करिब 59,48,000 रुपैयाँले बढेको छ। अधिकारीसँग कुल सम्पत्ति 3 करोड 69 लाख रुपैयाँ बराबरको छ। त्यसबाहेक 28,608 अमेरिकी डलर रहेको उनको सम्पत्तिमा सुनचाँदी र अमेरिकी डलर बढेको छ भने घर जग्गा स्थिर छ। 5 वर्ष अघि उनीसँग 2,302 अमेरिकी डलर सम्पत्ति रहेकोमा अहिले 28,608 डलर पुगेको छ। उनको सम्पत्तिमा 9,88,000 रुपैयाँ सुन, चाँदी तथा नगद छ। 5 वर्ष अघि यो मूल्य 5,03,000 रुपैयाँ बराबरको थियो। सार्वजनिक विवरण अनुसार 1 करोड 89 लाख रुपैयाँ बराबरको म्युचुअल फन्ड तथा सुरक्षण पत्रमा लगानी रहेको छ। 1 करोड 8 लाख रुपैयाँ लागतको जग्गा तथा 32 लाख रुपैयाँ लागतको घर रहेको सम्पत्ति विवरणमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालको राजीनामा शनाखत नभएको पाइएको छ। 10 दिनअघि नै उपकुलपति बरालले दिएको राजीनामा शनाखत नभएपछि प्रधानमन्त्री एवं कुलपति केपी ओली समक्ष पेश नभएको हो। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको राजीनामा शनाखत नभएको र उहाँ सम्पर्कमा नरहनु भएकाले त्यसबारेमा प्रधानमन्त्री एवं कुलपतिलाई पेश भएको छैन, प्रधानमन्त्रीका प्रेस संयोजक प्रकाश सिलवालले भने। तर बरालले भने आफूले राजीनामा दिएको बताएका छन्। प्रधानमन्त्री कार्यालयको सचिवको फोन आएको थियो, मैले राजीनामा दिएको हो, बरालले हामीसँग भने। उनले अगाडि थपे, शनाखतको कुरा आएको थियो, मैले नै हस्ताक्षर गरेर दिएको हुँ, अरूले दिएको होइन, मेरै हातले लेखेर दिएको हुँ भनेको छु भन्दै उनले बताए। संघीयता खारेजीको माग गर्दै राष्ट्रिय जनमोर्चाले काठमाडौँमा सडक प्रदर्शन गरेको छ। राष्ट्रिय जनमोर्चाले संघीयता धेरै खर्चिलो भएको उल्लेख गर्दै संघीयता खारेजीको माग गर्दै काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। पार्टीले चैत्र 24 गतेदेखि 30 गतेसम्म आन्दोलनका कार्यक्रम गर्ने जनाएको थियो। प्रदूषणका कारण आन्दोलनका कार्यक्रम 2 दिन घटाएको पार्टीले पहिले नै बताइसकेको छ। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र राष्ट्रियताको रक्षा गरौं, संघीयता खारेज गरौं, मजदुरका माग पूरा गर जस्ता ब्यानर र प्लेकार्ड बोकेर काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल राष्ट्र बैंकले चाँडै नै नयाँ गभर्नर पाउने बताएका छन्। मन्त्री परिषद बैठक सुनाउने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै मन्त्री गुरुङले छिटोभन्दा छिटो राष्ट्र बैंकले गभर्नर पाउने बताएका हुन्। प्रवक्ता गुरुङले गभर्नर नियुक्तिका लागि सरकारले समयमै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा सिफारिस समिति गठन गरेको स्मरण गराए। उनले भने, अहिले त्यो कमिटिले काम गरिरहेको छ। गभर्नरको नियुक्तिमा दुईवटा पार्टीको बीचमा भागबण्डा नमिलेर ढिलो भएको भन्ने कुरा सत्य होइन। उनले भने, डेपुटी गभर्नर नीलम ढुङ्गानालाई सरकारले कार्यवाहक गभर्नर तोकिसकेकाले काम पनि रोकिँदैन। मन्त्री गुरुङले नेपाललाई ग्रे लिस्टबाट माथि उठाउने कुरा गभर्नरको हातमा मात्रै नरहेको र सरकारले ग्रे लिस्टबाट माथि उठ्नका लागि काम गरिरहेको जिकिर गरेका छन्। मन्त्री गुरुङले अहिलेदेखिको व्यथिति सरकारले अन्त्य गर्ने जिकिर पनि गरेका छन्। गभर्नरले मात्रै हुने भन्ने त होइन, तर गभर्नरको भूमिका महत्त्वपूर्ण हुन्छ उनले भने। उनले मुलुकलाई ग्रे लिस्टबाट माथि उठाउने कुरामा सरकार लागिरहेको जिकिर गरे। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गणतन्त्रमै देश समृद्ध हुने बताएका छन्। देशमा हालसम्म जति काम भएका छन् ती सबै गणतन्त्रबाट सम्भव भएको उनको भनाइ छ। नेपाली कंग्रेस गुल्मीले आयोजना गरेको तेस्रो जिल्ला सम्मेलनमा भाग लिन तमघास आएका महामन्त्री शर्माले भने, पछिल्लो समय देशमा भएको विकास र प्रगति गणतन्त्रकै then हो। नेपाल नवीन सम्भावनाको मोडलमा आएको उनको भनाइ छ भने देशमा केही भएन भनेर निराश नहुन उनले सबैलाई आग्रह गरे। राजावादीले गणतन्त्रमा केही भएन भनेर जनतामा भ्रम फैलाइरहेको आरोप समेत उनले लगाएका छन्। काठमाडौँको बल्खुमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादीले आन्दोलन गरिरहेका छन्। गुल्मीको तमघासमा नेपाली कंग्रेसले भव्य सम्मेलन गरिरहेको छ। उनले भने, यहाँ व्यवसायी र जनता सटर खोलेर हाम्रो कुरा सुन्न चिदी चौरमा आउनुभएको छ, तर काठमाडौँमा सबै जमात सटर बन्द गरेर ज्यान जोगाउन आन्दोलनमा के भएको छ भनेर इन्टरनेट हेरिरहेका छन्। कंग्रेस महामन्त्री शर्माले पूर्व राजालाई चुनावका लागि मैदानमा आउन चुनौती दिए। उनले भने, जनता आफ्नै पक्षमा छन् भन्ने लागेको छ भने 2084 सालको चुनावमा श्रीपेच चिन्ह लिएर मैदानमा उत्रनुहोला। जनताबाट दुई तिहाई मत ल्याएर संसद प्रवेश गर्न र संविधान संशोधन गर्न उनले पूर्व राजालाई चुनौती पनि दिएका छन्। उहिलेको स्थितिमा गद्दीमा पुग्ने सपना नदेख्न उनले राजालाई सुझाव दिए। राजाले हिंसाबाट राजगद्दीमा पुग्छु भनेर गलत बाटो रोजेको उनको भनाइ छ। देशमा केही भएकै छैन भन्ने गलत भाष्य निर्माण गरेर राजावादीले जनतामा भ्रम छरेका छन्, कंग्रेस महामन्त्री शर्माले भने। शिक्षकहरूको माग पूरा गर्न सबै दल एक ठाउँमा हुनुपर्ने समेत उनले बताए। शर्माले भने, संसद खुलेको पहिलो बैठकबाट शिक्षा विधेयक पारित गर्ने सहमति गरौं, शिक्षकलाई आन्दोलन फिर्ता गरी घर फर्किने वातावरण तयार गरौं भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले आफ्नो पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणालाई लगाए जस्तो मुद्दा सुरुमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लगाउनु पर्ने बताएका छन्। काठमाडौँको बल्खुमा पार्टीले आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा सांसद समेत रहेका ओली र प्रचण्ड दुवैले संविधान विरोधी अभिव्यक्ति दिँदै हिँडेको आरोप लगाएका छन्। उनका अनुसार ओलीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रचण्डले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वकालत गरेको भन्दै उक्त दुवै विषय संविधानमा नभएको उनको तर्क थियो। सरकारले तुरुन्तै उहाँहरू रविन्द्र र धवललाई बिना शर्त रिहाई गरोस्, यसमा सत्य तथ्य के हो पार्टीले पनि माग गरेको छ। तामाङले भने, यस्तो मुद्दा लगाउने हो भने पहिला कसलाई लगाउनुपर्छ थाहा छ, केपी ओलीलाई लगाउनुपर्छ। प्रधानमन्त्री ओलीले संविधानको विरुद्धमा रहेको उनको भनाइ थियो, किनभने संविधानमा नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्नुभएको छ। उहाँ पनि संविधानको खिलाफमा हुनुहुन्छ, त्यसैले उहाँलाई पनि थुन्नुपर्छ उनले भनेका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई पनि गिरफ्तार गर्नुपर्ने उनले बताएका छन्। प्रचण्डजीले यो कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने माग गर्दै हिँड्नु भएको छ, उहाँलाई पनि गिरफ्तार गर्नुपर्छ तामाङले भनेका छन्। उनले गत चैत 15 गते तिनकुनेमा भएको घटनाबारेमा पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग गठन गर्न समेत आग्रह गरेका छन्। यो पत्ता लगाउनका लागि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकारवादी, सञ्चारकर्मी लगायत सर्वपक्षीय जाँचबुझ आयोग गठन होस् हाम्रो पार्टीले मागिसकेको छ। सरकारलाई यो कुरा भनिसकेका छौँ, यो कुरा पुरा होस् भन्न चाहन्छु भन्दै तामाङले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएपछि कंग्रेसको सहमति बिना केही पनि गर्न नसक्ने टिप्पणी गरेका छन्। कोशी प्रदेश कमिटी प्रथम अधिवेशन समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले ओलीले अहिले कंग्रेसको भुइँ चढेर म्याउ म्याउ गरिरहेको बताएका छन्। उनले भने, अहिले एमालेको नेतृत्वले कंग्रेससँग साँठगाँठ गरिरहेको छ, जसले कंग्रेसको भुइँमा चढेर म्याउ म्याउ गर्छ, कुनै सुधार र प्रगतिशील नीति कार्यक्रम ल्याउन सकेको छैन। कंग्रेसको सहमति बिना केही पनि गर्न सक्दैन। कंग्रेस यथास्थितिभन्दा बाहिर जान सक्दैन। त्यसैले कम्युनिस्ट पार्टीहरूले पनि यथास्थितिवादमा रहे कतै जान सकिँदैन। उनले हिजो माओवादीले पनि सरकारमा हुँदा केही गर्न नसकेको भन्दै तर्क गरेका छन्। नेता खनालले थपे, हिजो माओवादी पनि कंग्रेसको भुइँ चढेर सत्तामा बसेको हो, त्यही म्याउ म्याउ बाहेक केही गर्न सकेको होइन। के ल्यायो केही पनि भएन। अरू त्यहाँबाट ओर्लिएपछि अहिले साथीहरू कराउँदै हिँडिरहेका छन्, त्यो एकले पनि होला। हेरौँ अब सच्याए राम्रो प्रगति गरे भने राम्रै कुरा पनि हो, खाली नपाएर बदलाको भावनाले कराएको हो भने त्यसको कुनै अर्थ नै छैन। त्यसरी हामी पनि एकपटक गयौँ नि, तर केही पनि छैन, हातमा लाग्यो शून्य भन्दै उनले बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बल्खुमा भएको सभाबाट 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार बल्खुमा राप्रपाको प्रदर्शनबाट घुसपैठ गर्न खोजेको आरोपमा 4 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। राप्रपाले बल्खुमा हुने कार्यक्रम शान्तिपूर्ण गर्ने बताउँदै आएको थियो। यस्तै घुसपैठ गर्नेलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाउने समेत उनीहरूले प्रतिबद्धता जनाएका छन्। व्यवस्था र अवस्था बदलौं, भ्रष्टाचार र कुशासन विरुद्ध भन्दै राप्रपाले प्रदर्शन र सभा गरेको थियो। सभालाई राप्रपाका नेताहरूले सम्बोधन पनि गरेका थिए। खबरदारी सभालाई अध्यक्ष राजेन्द्र लिङदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, रोशन कार्की, ज्ञानेन्द्र शाही लगायतले सम्बोधन गरेका छन्। राप्रपाले राष्ट्र संस्था पुनर्स्थापना संघीयता खारेजी लगायत एजेन्डामा अध्यक्ष लिङदेनकै नेतृत्वमा आन्दोलन अघि बढाउने निर्णय गरेको थियो। जसअनुसार मंगलबार बागमती प्रदेश स्तरीय प्रदर्शन र सभा भएको हो। राप्रपाले वैशाख 7 गतेदेखि काठमाडौँ उपत्यका केन्द्रित आन्दोलन गर्ने बताएको छ। मन्त्री परिषद बैठकले 13वटा निर्णय गरेको छ। सरकारले चैत 28 र 29 गते काठमाडौँमा हुने नेपाल भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभागका महानिर्देशकको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो जानकारी दिएका हुन्। बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कार्यरत सहसचिवमा राजेन्द्र प्रसाद शर्माको राजीनामा स्वीकृत गरेको पनि उनले जानकारी दिएका छन्। मन्त्री परिषदले गरेका 13 निर्णयहरू के कस्ता छन् त? ती 13 निर्णयहरू यस प्रकार छन्। नम्बर 1, वरिष्ठ पत्रकार तथा लेखक भैरव रिसालको सम्वत 2081 साल चैत 24 गते आइतबारको दिन 97 वर्षको उमेरमा असामयिक निधन भएकोमा नेपाल सरकार गहिरो शोक प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। यस दुखद घडीमा शोक सन्तप्त परिवारजनप्रति नेपाल सरकार हार्दिक समवेदना व्यक्त गर्दछ। नम्बर 2, 2081 चैत 28 र 29 गते काठमाडौँमा हुने भारत भन्सार महानिर्देशक स्तरीय वार्ताका लागि भन्सार विभाग महानिर्देशकको संयोजकत्वमा वार्ता टोली गठन गर्ने र वार्ता गर्न अख्तियारी प्रदान गर्ने। नम्बर 3, 2082 वैशाख 26 र 27 गते भुटानको थिम्पूमा आयोजना हुने दक्षिण एसियाली ऊर्जा सचिवहरूको 18औं गोलमेज बैठक सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जालाई स्वीकृति प्रदान गर्ने। नम्बर 4, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत कार्यरत सहसचिव प्राध्यापक श्री राजेन्द्र प्रसाद शर्माको राजीनामा स्वीकृत गर्ने। नम्बर 5, गृह मन्त्रालय तथा मातहतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने। नम्बर 6, नेपाली सेना अन्तर्गत एकजनालाई महासेनानीबाट सहायक रथी दर्जामा बढुवा गर्ने, एकजनालाई सहायक रथीबाट उपरथी दर्जामा बढुवा गर्ने र एकजना उपरथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने। नम्बर 7, श्री रातो मच्छिन्द्रनाथको रथयात्रा, भोटो देखाउने जात्रा र मीननाथ रथयात्राका लागि 665.97 क्युफिट काठ गुठी संस्थालाई उपलब्ध गराउने र उक्त भवन पैदावारको हुन आउने राजस्व रोयल्टी मिनाहा गर्ने। नम्बर 8, 2082 जेठ 4 गतेदेखि 7 गतेसम्म बेलायतको लन्डनमा हुने एजुकेसन ब्लड फोरम 2025मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री स्तरीय विद्या भट्टराईलाई सहभागी हुन स्वीकृति दिने। नम्बर 9, बौद्धनाथ विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री मोहन कुमार तामाङ ललितपुरलाई नियुक्त गर्ने। नम्बर 10, भागेश्वर गाउँपालिका डडेलधुराको केन्द्र वडा नम्बर 4 बागरकोटबाट परिवर्तन गरी वडा नम्बर 4 टपुवा कायम गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। नम्बर 11, नागरिक सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गर्ने। नम्बर 12, 2082 जेठ 15 गतेदेखि 17 गतेसम्म जापानको राजधानी टोकियोमा आयोजना हुने एपिटी एसिया प्रशान्त दूरसञ्चार मन्त्रीस्तरीय बैठकमा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई स्वीकृति दिने। नम्बर 13, वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने। मन्त्री परिषद बैठकले यी 13 ठूला निर्णय गरेको हो। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सिराहामा प्रधानमन्त्री केपी शर्मा ओलीको आमसभा कार्यक्रममा कार्यकर्ता उतार्न सरकारी इन्धन वितरण भएको विषयमा छानबिन गरी कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष माग गरेका छन्। प्रधानमन्त्री ओलीको प्रमुख आतिथ्यमा सिराहामा सदरमुकाममा मंगलबार सम्पन्न एमालेको 11औं जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा कार्यकर्ता उतार्न इन्धन वितरण गरिएको समाचार बाहिरिएपछि पूर्व मन्त्री शाहले यस्तो माग गरेका हुन्। शाहले तत्काल अख्तियारले यो विषयमा छानबिन गरी कारवाही गरेर आफ्नो संस्थाको साख जोगाउनु पर्ने सुझाव दिएका छन्। यही गत पुस 14 गते प्रधानमन्त्री ओली पर्सामा गएको कार्यक्रमको लागि पनि इन्धन बाँडिएको समाचार आएको थियो। प्रधानमन्त्री ओलीले पर्साको सोखुवा प्रसौनी गाउँपालिकामा जाँदा गाउँ गाउँमा तेलको कुपन बाँडिएको समाचार आएको थियो। राज्यको स्रोत र साधनको दुरुपयोग गरेर पार्टीको कार्यक्रममा भिड देखाउन यस्तो कार्य गरिनु गलत भएको शाहको भनाइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वैशाख अन्तिम साता राष्ट्रिय महाधिवेशन गर्ने तय गरेको थियो। राष्ट्रिय परिषदको पहिलो बैठकले वैशाखको 25, 26 र 27 गते पहिलो राष्ट्रिय महाधिवेशन गर्ने तिथि तय गरेको थियो। लगत्तै बसेको केन्द्रीय समिति बैठकले राष्ट्रिय परिषद भेलाको निर्णय अनुमोदन गर्दै चितवनमा महाधिवेशन तयारी गरेको हो। महाधिवेशनकै कार्यतालिका अनुसार चैत महिनाभरिमा जिल्ला भेला र पालिका तहको कमिटिको अधिवेशन गर्ने लक्ष्य राखेको थियो। चैतभित्र 10वटा पनि पालिका तहका कमिटिको अधिवेशन नसकिने भएपछि रासपाको महाधिवेशन त्यसै प्रभावित बनेको थियो। सहकारी ठगी संगठित अपराध सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतको आदेश उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्टाएपछि सभापति लामिछाने कारागार चलान भएका छन्। सभापति लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि पार्टीको महाधिवेशन झन प्रभावित बनेको छ। अब पार्टीको पहिलो महाधिवेशन के हुन्छ भनेर हामीले पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डिपीलाई सोध्यौं। उनले बुधबार अपराह्न 4 बजे सचिवालयको बैठक आह्वान गरिएको समेत जानकारी दिएका छन्। यो बैठकमा पार्टीको पहिलो महाधिवेशन चितवनबाट सुरु भएको जनयात्रालाई निरन्तरता दिने लगायत कार्यसूची रहेको बताए। मैले सचिवालय बैठक आह्वान गरिसकेको छु। पार्टीका अभियानहरू नरोक्ने र यसलाई निरन्तरता दिने गरी छलफल गर्दैछौँ। पार्टीको महाधिवेशन बारेमा पनि सचिवालयमा छलफल हुनेछ, कार्यवाहक सभापति अर्यालले भने। उनले सचिवालय बैठक लगत्तै केन्द्रीय समिति बैठक बसेर महाधिवेशन बारेमा छलफल गर्ने पनि बताएका छन्। सभापति रवि लामिछानेका अध्यक्षतामा गत चैत 18 गते बसेको केन्द्रीय समिति बैठकले निर्धारित मितिमै महाधिवेशन गर्ने निर्णय समेत गरेको थियो। विशेष गरी रवि लामिछाने थुनामा परे पनि रासपाको महाधिवेशन अगाडि बढ्ने बताइएको छ। बढ्नुपर्ने बेलामा आखिर सुनको भाउ किन घटिरहेको छ त? विश्व बजारमा सुनको भाउ घट्न थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना अधिकांश व्यापार साझेदारहरूमाथि भटाभट अतिरिक्त भन्सार महसुल लगाइरहँदा महँगी बढ्ने र अर्थतन्त्र मन्दीमा जाने चिन्ताबीच सुनको माग बढेर भाउ पनि बढ्नुपर्ने थियो। आर्थिक मन्दी वा भूराजनीतिक सङ्कटको समयमा सुनलाई महँगी विरुद्ध हेजिङका रूपमा हेरिन्छ। यस्तो बेलामा सेफ हेभन एसेट सुनको माग निकै बढ्ने र भाउ पनि आकाशिने गरेको छ। तर यति बेलामा सुनको भाउमा अनौठो देखिएको छ। विश्व अर्थतन्त्र मन्दीमा भाँसिने सम्भावना बढिरहेको भए पनि सुनको भाउ भने घटिरहेको छ। पछिल्लो 4 दिनको कारोबारमा विश्व बजारमा सुनको भाउ ओह्रालो लागिरहेको छ। सोमबार विश्व बजारमा सुनको भाउ 0.3%ले घटेर प्रति औंस $3,700.90 झरेको थियो भने यो मार्च 13 यताकै शून्य थियो। त्यसैगरी यसबारेमा नेपाली विश्लेषक के भन्छन् त? अघिल्लो दिन नेपाली बजारमा तोलामा 1,73,800 रुपियाँमा कायम भएको छापावाला सुनको मूल्य मंगलबार भने 1,73,400 रुपियाँमा कायम भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्वाध्यक्ष मणिक रत्न साकेले पछिल्लो समय अमेरिकाले लिएको आर्थिक रूपमा आर्थिक नीतिका कारण बजारमा सुनको भाउ घटिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको अस्थिर आर्थिक नीतिका कारण विश्व बजारमा प्रभाव परेको यसै कारण नेपाली बजारमा पनि सुनको भाउ प्रभावित भएको उनले बताए। ट्रम्पले विश्वभर विभिन्न देशहरूबाट आयात हुने वस्तुमा अतिरिक्त भन्सार महसुलको वृद्धिको घोषणा गरेपछि यसको प्रभाव सुनमा पर्दा भाउ घटेको हो। पछिल्लो समय बजारमा सुनको भाउ भारी मात्रामा घटेर तोलाकै 1 लाख रुपियाँमा आउने हल्ला छ, तर त्यस्तो हुँदैन, यो हल्ला मात्र हो, बरु बढ्ने सम्भावना धेरै छ। हामीसँगको कुराकानीमा उनले भने, सुनको भाउ सधैँ बढिराख्छ भन्ने हुँदैन, बढ्दै घट्दै गर्छ, यसको भाउमा उतार चढाव भइरहन्छ भन्दै उनले भनेका छन्। यति बेलामा आर्थिक मन्दीको जोखिम केन्द्रमा रहेको पनि जेपी मोर्गन चेजका विश्लेषकहरूले हालै एउटा कमेन्टरीमा लेखेका थिए। अघिल्ला वर्षमा सुनको भाउ आर्थिक अनिश्चय, महँगी बढ्ने चिन्ता र केन्द्रीय ब्याङ्कहरूले आक्रामक अवस्थितिका कारण बढेका थिए, तर हालै सुनको भाउमा आएको सेल अफले परिवर्तनको संकेत गरेको छ। सेयर लगायत अन्य सम्पत्तिमा तीव्र कमी आएपछि नगद बढाउन र मार्जिन कम गर्न संस्थागत लगानीकर्ताहरूले आफूसँग भएको सुन बेचेर नगद बनाएकाले पनि सुन दबावमा आएको हुन सक्ने विश्लेषकहरूले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजतन्त्रले नेपालमा कहिले पनि सत्कर्म नगरेको बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पार्टीको बृहत जागरण सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले त्यसैको परिणाम आज नेपाली जनताले भोगिरहनु परेको बताए। नेपाली राजतन्त्रको इतिहासमा पृथ्वीनारायण शाह र बहादुर शाह बाहेक अरू कसैले पनि सत्कर्म नगरेको उनको भनाइ छ। गाउँघरमा एउटा भनाइ छ, मान्छेले कुकर्म गरेको रहेछ भने मरेपछि प्रेत बनेर दुःख दिन्छ, सत्कर्म गरेको रहेछ भने सजिलै स्वर्ग जान्छ, दुष्कर्म गरेको रहेछ भने प्रेत बनेर दुःख दिन्छ भन्दै उनले भने, नेपालको राजनीतिमा 250 वर्षसम्म शासन गरेको शाहवंशीय शासन सत्ताले सत्कर्म गरेको रहेनछ, त्यसैले प्रेत बनेर जनतालाई दुःख दिइरहेको छ, हामी त्यही प्रेत मन्छाउन आएका छौँ भन्दै उनले बताए। जनताले ल्याएको परिवर्तनका विरुद्ध प्रतिगामी सलबलाएकाले त्यसको खबरदारी गर्न एमाले सडकमा आउनु परेको पोखरेलले बताए। महासचिव पोखरेलले जनताले ल्याएका परिवर्तनहरू अरू कसैले नबोके पनि एमाले एक्लैले भए पनि बोक्ने बताएका छन्। कर्णालीलाई अँध्यारोमा राख्नेहरू गणतन्त्रले के दियो भन्छन्।
गणतन्त्रले नुन खानका लागि हेलिकप्टर हेर्नुपर्ने कर्णालीवासीलाई घर घरमा नुन पुर्याइदियो, कर्णालीवासीलाई चामलको भात खाने बनायो, गाउँ गाउँमा मोटर बाटो पुर्यायो। उनले प्रश्न गरे, गणतन्त्रले दिएको परिवर्तन देख्न नसक्नेहरू राजाको शासनकालमा कर्णाली कस्तो थियो? महासचिव पोखरेलले गणतन्त्रको केही दिएन भन्नेहरूलाई गाउँ गाउँमा नाङ्गेजार बनाउनु पर्ने बताएका छन्। देश विकास सोचे जस्तो हुन नसकेको भए पनि राजा र मण्डलीहरूले ध्वस्त पारेको देश र अर्थतन्त्रलाई गणतन्त्रले अघि बढाउने काम सुरु गरिसकेको पनि उनले जिकिर गरेका छन्। व्यक्ति हत्यामा सर्वोच्च अदालतबाट सर्वस्वसहित जन्मकैदको फैसला सुनाएका एक व्यक्ति 17 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको बिन्दवासिनी गाउँपालिका 2 का 62 वर्षीय लोकनाथ शाह तेली रहेका छन्। नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी परीक्षक सुधीरराज शाहीका अनुसार तेलीले जग्गा विवादमा साबिक बहुअर्बाबा गाविस 5 का ढोडा मुखिया बिनलाई 25 वैशाख 2064 गोली प्रहार गरी हत्या गरेका थिए। बिनलाई जग्गा विवाद विषयमा छलफल गर्न बोलाएर गोली हानी हत्या गरी फरार भएका थिए। 24 कार्तिक 2069 को सर्वोच्च अदालतको फैसलाले शाहलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(1 बमोजिम सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। बिनको हत्यापछि शाह भारतको चम्पारण पिपरियामा रहेको रामजानकी मन्दिरमा पुजारीको रूपमा 10 वर्षदेखि साधुको भेषमा लुकीछिपी बस्दै आएका थिए। वीरगञ्जबाट सोमबार साधुको भेषमा पक्राउ परेका शाहलाई फैसला कार्यान्वयनका लागि मंगलबार जिल्ला अदालतमा पेश गरिएको ब्युरोले जनाएको छ। गृह मन्त्रालयका 6 सहसचिव कानुन विपरीत मन्त्रालयको बरन्डामा रहेको भेटिएको छ। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा ख 1 को व्यवस्था विपरीत मन्त्रालयले 6 सहसचिवलाई बरन्डामा राखेको भेटिएको हो। कानुनी व्यवस्था अनुसार विशेष अवस्थामा बाहेक कुनै पनि कर्मचारीलाई पदीय जिम्मेवारी नदिएर एक महिनाभन्दा बढी समय राख्न मिल्दैन। तैपनि गृह मन्त्रालयमा भने 4 जना सहसचिव 1 देखि 3 महिनासम्म बरन्डामा रहेका छन्। नेकपा एमाले र नेपाली कंग्रेस सहितको गठबन्धन सरकारका गृहमन्त्री रमेश लेखकलाई कानुनका जानकार र विज्ञका रूपमा सम्बोधन गर्ने गरिएको भए पनि मन्त्रालयमा भने कर्मचारीहरूलाई कानुन विपरीत बरन्डामा राखिएको हो। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा ख 1 मा भनिएको छ, लामो विदामा रहेको, निलम्बन भएको र अन्यत्र कागजमा खटिएका कारण पदाधिकार रहेको पदमा कायम राख्नुपर्नेमा बाहेक कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई महिनाभन्दा बढी अवधिसम्म राख्न मिल्ने छैन। तर गृह मन्त्रालयमा बिना कारण 7 सहसचिव 1 देखि 3 महिनासम्म बरन्डामा रहेका हुन्। अहिले कानुन विपरीत जगेडामा बस्नेमा सहसचिव प्रेम प्रसाद भट्टराई, बन्धु प्रसाद बास्तोला, नारायण प्रसाद रिसाल, रामकृष्ण अधिकारी, बलाराम रिजाल र सुरेश पौड्याल रहेका छन्। त्यो बाहेक शङ्करहरि आचार्य, नेत्रप्रसाद सुवेदी, केदारनाथ शर्मा, अरुण पोखरेल र वासुदेव दाहाल, सुनिता नेपाल, नारायण प्रसाद सापकोटा र बुद्धबहादुर गुरुङ जिम्मेवारी नपाएर बरन्डामा छन्। यद्यपि भर्खरै मात्रै मन्त्रालयमा सरुवा भएका सहसचिवहरूमध्ये कतिपय भने मन्त्रालयमा हाजिर हुन बाँकी छन्। सहसचिव प्रेमप्रसाद भट्टराई र बन्धुप्रसाद बास्तोला 3 महिनादेखि मन्त्रालयको बरन्डामा घुमिरहेका छन्। गत पुस 22 गतेमा गृहमन्त्री रमेश लेखकले मन्त्रीस्तरीय निर्णय गर्दै मोरङमा भट्टराई र झापामा बास्तोला प्रमुख जिल्लाधिकारी रहेकोमा सरुवा गरेर मन्त्रालय तानेका थिए। यद्यपि पुस 22 मा नै गृह मन्त्रालयले जयनारायण आचार्यलाई काठमाडौँ र रामचन्द्र तिवारीलाई सुनसरीको प्रमुख जिल्लाधिकारीबाट सरुवा गरेर मन्त्रालय तानेको थियो। आचार्य मन्त्रालय तानिएको तेस्रो दिन पुस 25 गतेदेखि नै आन्तरिक व्यवस्थापन महाशाखा प्रमुखको जिम्मेवारीमा छन्। तिवारी मन्त्रालय तानिएको चौथो दिनमै पुस 26 देखि सुरक्षा तथा समन्वय महाशाखा प्रमुख एवं मन्त्रालयको प्रवक्ताको जिम्मेवारीमा छन्। नारायणी नदीमा डुबेर दुईजना बेपत्ता भएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट 1 स्थित ब्रिटिस क्याम्पस नजिकै नारायणी नदीमा डुबेर हिजो साँझ दिदीभाइ बेपत्ता भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गैँडाकोटका निमित्त प्रहरी प्रमुख नायब निरीक्षक सानुकाजी विष्टले गैँडाकोट 1 का विष्णु शेरपुन्जाकी छोरी 13 वर्षीय दीपा शेरपुन्जा र 9 वर्षीय स्वप्निल शेरपुन्जा नदीमा डुबेर बेपत्ता भएको जानकारी दिए। दुई बालबालिका हजुरआमा सानुमाया कुमालसँग नदीमा गई फर्कने बेलामा हजुरआमाको चप्पल छुटेर लिन जाँदा नदीमा डुबेर बेपत्ता भएका हुन्। उनले भने, भाइ नदीमा गएपछि दिदीले उद्धार गर्न खोज्दा दिदी पनि बेपत्ता भएको जानकारी आएको छ। बेपत्ता दुवैजनाको खोजी भइरहेको विष्टले जानकारी दिए। प्रहरीसँग गोताखोर नभएकाले हिजो खोजी कार्य रोकिएको र आज बिहानदेखि गोताखोरको टोलीसहित खोजी गर्न सुरु गरिएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकारलाई भ्रष्टको संज्ञा दिएका छन्। गृह जिल्लामा पत्रकार भेटघाट गर्दै उनले सरकारले भ्रष्टाचारीलाई रक्षा गरेको आरोप लगाएका छन्। भ्रष्टाचारी र दलालहरूलाई रक्षा गर्न र दलाल विरोधी अभियानलाई रोक्न हाम्रो सरकार ढालेर यो सरकार बनेको हो। उनले भने, यो सरकारले भ्रष्टाचारीहरूलाई रक्षा गरेको छ, भ्रष्टाचारलाई निरन्तरता दिएको छ, त्यसैले यो सरकार भ्रष्ट सरकार हो। लोकतान्त्रिक उपलब्धिको अभ्यास आम जनतालाई गर्न दिनेको सट्टा अहिलेको सरकारले निरङ्कुश प्रवृत्ति प्रस्तुत गरिरहेको पनि उनले बताएका छन्।
प्रतिगामी शक्तिहरू सलबलाउनुमा सरकारको अहिलेको क्रियाकलाप र गतिविधि नै प्रमुख कारण रहेको उनले बताएका छन्। लामो कालसम्ममा प्रतिगामी शक्तिहरू चुप लागेर बसेको अवस्थामा आज उनीहरूले टाउको उठाउने सलबलाउने अवस्था किन आयो? उनले भने, मुख्यत सरकारको क्रियाकलापले जनतामा पैदा भएको असन्तुष्टि, निराशा र आक्रोशका कारण त्यसलाई आधार बनाएर प्रतिगामीहरूले टाउको उठाइरहेका छन्। आफूहरू प्रतिगमन विरुद्ध रहेको बताउँदै उनले प्रतिगमनको सपना नदेख्न चेतावनी पनि दिएका छन्। राजतन्त्र पुनर्स्थापना अथवा पुनर्बहाली गर्न भन्दै प्रतिगामी शक्तिहरूले गरेको आन्दोलनलाई सरकारले ठिक ढङ्गले डिल गर्न नसक्दा अराजकता बढेको उनको जिकिर रहेको छ। अछामको जयगढ बजारमा भीषण आगलागी भएको छ। बान्नीगढी जयगढ गाउँपालिका 3 मा पर्ने जयगढ बजारमा मंगलबार साँझदेखि आगलागी भएको प्रहरीले साँझ 7:20 देखि आगलागी भएकोमा अहिलेसम्म यो समाचार तयार पार्दासम्ममा नियन्त्रणमा लिन नसकेको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी भण्डारीले बताए। उनका अनुसार आगो नियन्त्रणमा लिन प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको छ, तर दमकल अभावमा समस्या भइरहेको छ। अहिलेसम्म 7वटा पसल जलेर नष्ट भएका छन्। अहिले मंगलसेन नगरपालिकाको दमकल घटनास्थल पुगेर आगो निभाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। लागुऔषध गाँजा र कटुवा पेस्तोल सहित रौतहट प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौर नगरपालिका 4 टिकुलियाका 21 वर्षीय श्रावण गिरी रहेका छन्। उनलाई प्रहरीले रौतहट 4 स्थित रहेको झोलुङ्गे पुलको बाटो हुँदै लागु औषध गाँजा 109 किलोग्राम र कटुवा पेस्तोलका साथै त्यसमा लाग्ने 4 थान गोलीसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक दिलीप घिमिरेले बताए। एसपी घिमिरेका अनुसार पक्राउ परेका उनी झोलुङ्गे पुलको बाटो हुँदै लागु औषध गाँजा ओसार पसार गरी भारततर्फ लैजाँदै गरेको अवस्थामा भेटिएका थिए। प्रहरीले उनीहरूलाई पछ्याउँदै जाँदा सावन गिरीलाई पक्राउ गरेको हो। उनले भने पक्राउ परेका गिरीको साथबाट 8 mmKF लेखिएको 3 थान गोली र 1 थान गोली लोड रहेको कटुवा पिस्तोल फेला परेको हो। साथै अन्य फरार रहेका व्यक्तिहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेका गिरीलाई लागुऔषध तथा हात हतियार खरखजना कसुर मुद्दामा म्याद थप गरेर आवश्यक अनुसन्धान भइरहेको प्रहरी परीक्षक घिमिरेले बताएका छन्। नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिर निकाल्न गृहकार्य सुरु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण निर्देशक समितिको आज बसेको बैठकमा नेपाललाई ग्रे लिस्ट बाहिर ल्याउन कार्ययोजनालाई अन्तिम रूप दिने र त्यसलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। जिम्मेवार निकाय क्रियाकलाप र क्रियाकलाप सम्पन्न गर्ने समयसीमा सहित कार्ययोजना कार्यान्वयन गरिने भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न कार्ययोजना अनुसार काम गर्दै गर्दा आगामी दिनमा नेपाल ग्रे लिस्टमा नपर्ने गरी दीर्घकालीन हिसाबले काम गर्न आवश्यक रहेको बताएका छन्। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न कानून अभाव नभएको बताए। उनले इच्छा शक्ति लगाएर काम गर्ने हो भने नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सकिने धारणा पनि राखेका छन्। महाधिवक्ता रमेश बडालले सबै निकायमा संस्थागत सुरक्षा हुन जरुरी रहेको बताए। मुख्य सचिव एकनारायण अर्यालले सबै निकायबीच समन्वय गरी प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको पनि बताएका छन्। उनले प्रविधिलाई जोड दिएर कार्ययोजना अनुसार काम गर्दा नेपाल ग्रे लिस्टबाट बाहिर आउन सक्ने बताएका हुन्। नेपाल बार एसोसिएसनमा 55% मतगणना सकिएको छ। आइतबार सुरु भएको मतगणनामा सोमबार दिनभर चलेको थियो भने सोमबार राति 8 बजेसम्म करिब 55% मतगणना सकिएको निर्वाचन समितिले जानकारी दिएको छ। मंगलबार पनि मतगणना भएको थियो। देशभरिका मतपेटिकामा सङ्कलन गरी काठमाडौँमा मतगणना भइरहेको छ। अहिलेसम्म बार निर्वाचनमा आधा मतगणना सकिँदासम्ममा मिश्रको टिम दोब्बर मतले अगाडि रहेको छ। अघिल्लो दिन 33 अङ्क घटेको शेयर बजार मंगलबार थप 3.44 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2666 अङ्कमा कायम भएको छ। सूचीकृत कम्पनीको अन्तिम कारोबार मूल्य गणका आधारमा नेप्से 1.73 अङ्कले बढेको थियो भने तर अन्तिम 15 मिनेटको भारित औसत मूल्यका आधारमा गणना हुँदा अघिल्लो दिनको तुलनामा बजार 3.44 अङ्क घट्न पुग्यो। दुई सातादेखि बजारमा कम्पनीको अन्तिम 15 मिनेटको भारित औसत मूल्यका आधारमा सूचकहरू गणना हुँदै आएका छन्। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 65 करोडको कारोबार भएकोमा भने मंगलबार 5 अर्ब 30 करोडको कारोबार भयो। 121 कम्पनीको मूल्य बढ्दा 123 को घट्यो। उत्पादन तथा प्रशोधन समूह सबैभन्दा धेरै 1.57% बढ्यो। त्यस्तै फाइनान्स 0.60, निर्जीवन बीमा 0.13 र व्यापार समूह 0.70% बढे।
अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। आम्दौ डियोपले अन्तिम समयमा गरेको एकमात्र गोलमा काठमाडौँ रेजर्सले 10 खेलाडीमा समेटिएको बुटवल लुम्बिनीलाई 1-0ले पराजित गर्दै नेपाल सुपर लिग NSL 2025मा पहिलो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा काठमाडौँका लागि डियोपले 89औं मिनेटमा निर्णायक गोल गरे। यसअघि 2 बराबरी र 1 गोलमा पराजित भएको पहिलो संस्करणको च्याम्पियन काठमाडौँ पहिलो जितपछि तेस्रो स्थानमा उक्लेको छ। काठमाडौँको 4 खेलबाट 5 अङ्क भएको छ। 71औं मिनेटमा बुटवलका डिफेन्डर सुमन श्रेष्ठले रातो कार्ड पाएपछि 10 खेलाडीमा झरेको थियो भने काठमाडौँले खेलमा गोल गर्ने आधा दर्जन बढी अवसर बनाए पनि बुटवलका गोलकिपर दीप कार्कीले शानदार प्रदर्शन गर्न अग्रता लिन अन्तिम समयसम्म कुर्नु परेको थियो। पोखरामा जारी दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी हिरोज र हिमालयन क्रिकेट एकाडेमीले आफ्नो खेलमा जित हासिल गरेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा पोखरा रङ्गशालामा स्थित क्रिकेट मैदानमा जारी प्रतियोगिताको चौथो दिन समूह बी तर्फका दुई खेल सम्पन्न भए। मंगलबारको पहिलो खेलमा हिमालयन क्रिकेट एकाडेमीले ग्रेट हिमालयन क्रिकेट एकाडेमीमाथि 2 विकेटको जित हासिल गरेको छ भने 163 रनको विजय लक्ष्य पाएको हिमालयन क्रिकेट एकाडेमीले 19.2 ओभरमा 8 विकेट गुमाउँदै 167 रन बनाउँदै जित हासिल गर्यो। हिमालयनका ओपनर दीपक बोहराले बीले 33 रनको योगदान दिँदै क्याच आउट भए। उनले 29 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। दीपक बोहरा 1 रनमा क्याच आउट भएका थिए। दोस्रो खेलमा गण्डकी हिरोजले चितवन क्रिकेट क्लबमाथि 4 विकेटको जित हासिल गरेको छ। 163 रनको विजय लक्ष्य पछ्याएको गण्डकी हिरोजले 13.3 ओभरमा 6 विकेट गुमाउँदै 139 रनका साथ लक्ष्य पूरा गर्यो। गण्डकीले उत्कृष्ट सुरुवात गरेको थियो। ओपनर सक्वी हुकले 42 रनको योगदान दिँदै क्याच आउट भएका थिए। आइपिएल 2025 अन्तर्गत लखनऊ सुपर जायन्टले कोलकाता नाइट राइडर्समाथि 4 रनको जित निकालेको छ। मंगलबार घरेलु मैदानमा लखनऊले दिएको 239 रनको लक्ष्य पछाएको कोलकाताले 7 विकेटको क्षतिमा 234 रन बनायो। अन्तिम ओभरमा 24 रन चाहिएको कोलकाताका लागि रिङ्कु सिंहले अन्तिम 3 बलमा 2 चौका र 1 छक्का हिर्काए। त्यसपछि हर्षित राणाले 3 बलमा 1 चौकासहित 5 रन बनाए। कोलकाताका लागि रिङ्कुले 15 बलमा not out 38 run र अजिन्का रहाणेले 35 बलमा 38 रन बनाए। बलिङमा लखनऊका लागि आकाश दीप र शार्दुल ठाकुरले 2-2 विकेट लिएका थिए। विशेष गरी लखनऊ विरुद्ध अन्तिम ओभरमा 19 रन बनाए पनि कोलकाताले हार बेहोरेको छ। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाब किङ्सले तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा चेन्नई सुपर किङ्सलाई 18 रनले हराउँदै पन्जाबले 4 खेलमा तेस्रो जित निकालेको हो। पन्जाबले दिएको 220 रनको बलियो लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाएर 201 रन मात्र बनायो। डेभन कनवेले सर्वाधिक 69 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। उनी 18 ओभरमा रिटायर आउट भए। शिवम दुबेले 42, रचिन रविन्द्रले 36 तथा एमएस धोनीले 27 रन बनाए। पन्जाबका लकी फर्गुसनले 2 विकेट लिँदा ग्लेन म्याक्सवेल र यश ठाकुरले 1-1 विकेट लिएका थिए। आइपिएलमा पन्जाबको तेस्रो जित भएको छ भने चेन्नईको चौथो हार भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। स्वस्थ रहन दिनमा 5000 भन्दा कम पाइला नै के काफी हुन्छ त? स्वस्थ रहन र तन्दुरुस्त रहन दैनिक 10,000 पाइला हिँड्नु चमत्कार जस्तै हुने लामो समयदेखि भनिँदै आएको छ। तर एउटा नयाँ अध्ययनले दैनिक 5000 पाइला कमै हिँड्नु पनि पर्याप्त हुने देखाएको छ। विश्वभरिका 2,36,000 भन्दा बढी मानिसमा गरिएको अध्ययनको विश्लेषणले कुनै पनि कारण उमेर नपुगी हुने मृत्युको खतरा कम गर्न दैनिक 4000 पाइला नै पर्याप्त हुने देखाएको छ। मुटु र रक्तधमनीलाई फाइदा पुगोस् भन्नका लागि 2300 पाइला नै काफी छ। हुन त जति धेरै हिँड्यो त्यति धेरै स्वास्थ्यलाई फाइदा हुने अनुसन्धानकर्ताहरू बताउँछन्। 4000 भन्दा बढी पाइलाहरू हिँडेर 20,000 पाइलासम्म पुर्याउँदा थपिएको प्रत्येक 1000को पाइलाले समय नहुँदै मृत्युको खतरा 15% सम्मले घटाउने विश्लेषण गरिएको छ। पोल्यान्ड स्थित मेडिकल युनिभर्सिटी अफ लोड्ज र अमेरिका स्थित Johns Hopkins University School of मेडिसिनको टोलीले हिँड्नुको फाइदा विश्वकै जहाँसुकै बस्ने सबै उमेर समूह र लिङ्गमा लागू हुने जनाएको छ। यद्यपि 60 वर्ष उमेरभन्दा कमका मानिसलाई यसबाट धेरै फाइदा हुन्छ। लोड्ज विश्वविद्यालयका प्राध्यापक माचै बनाकले उपचारका लागि विकसित औषधिहरू बढ्दै गए पनि त्यसले मात्रै पर्याप्त नहुने वा सम्पूर्ण उत्तर नहुने बताएका छन्। हामीले जीवनशैली परिवर्तन गर्ने कुरामा जोड दिनुपर्छ भन्ने म ठान्दछु भन्दै उनले बताए। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार शारीरिक अभ्यास पर्याप्त रूपमा नगर्दा त्यसले प्रत्येक वर्ष 32 लाख मानिसहरूको ज्यान जान्छ, जुन विश्वभरि मृत्युको चौथो कारण हो। शारीरिक तन्दुरुस्ती सम्बन्धी विश्वव्यापी कम्पनी ब्यारिजकी व्यक्तिगत प्रशिक्षक हनी फाइनले समस्याहरू लामो समय एकै ठाउँमा बसिरहनेमा धेरै भएको बताएकी छन्। यसले तपाईहरूको मेटाबोलिजमलाई सुस्त गराउँछ र मांसपेशीको वृद्धि र बललाई असर गर्छ, जसकारण दुखाइ र पीडा हुन्छ भन्दै उनले बीबीसीसँग समेत भनेकी छन्। स्वस्थ रहने सामान्य तरिकाहरू के के हुन् त? फाइनका अनुसार दैनिक नियमित रूपमा हिँड्ने कुरा अत्यास लाग्दो लाग्न सक्छ, तर स्वास्थ्यका लागि त्यो जति राम्रोहरू हुँदैन। हिँड्दा त्यसले रक्तचाप कम गराउँछ, हड्डी जोगाउनका लागि मांसपेशीलाई बलियो बनाउँछ, ऊर्जा पनि बढाउँछ र इन्डोर्फिनहरू पनि बन्छ, जसले गर्दा स्वस्थ खानासँगै वजन बढ्न नदिन मद्दत गर्छ, उनले भनिन्। अन्य फाइदाहरूमा त्यसले मानसिक स्वास्थ्यलाई पनि राम्रो बनाउँछ र मोबाइल वा कम्प्युटरमा स्क्रिन हेर्न समय वा अन्य कुरामा तपाईलाई बिथोल्दैन। हिँड्नु लगभग सबैका लागि उपयुक्त हुन्छ, किनभने जोर्नी र मांसपेशीका लागि यो सहज हुन्छ, उनले भनिन्। हिँड्नका लागि उत्तम उपायहरू के कस्ता छन् त? बस स्टेसनसम्म बस वा कारमा जानुभन्दा हिँडेर जानुपर्छ। मेचमा बसेर काम गर्नुहुन्छ भने प्रत्येक घण्टा उठेर केही बेर हिँड्नका लागि आफूलाई सम्झाउनुहोस्। यदि गर्भवती हुनुहुन्छ भने हिँड्नु सबैभन्दा राम्रो अभ्यास हो। दैनिक पडकास्ट सुन्दै 30 मिनट हिँड्नुहोस्। पार्क वा जङ्गलमा साथीसँग हिँड्नुहोस् वा कुकुर छ भने तिनीहरूलाई लिएर हिँड्नुहोस्। थोरैबाट हिँड्न सुरु गर्नुहोस्। बस स्टेसनबाट कार्यालयसम्म जानका लागि 10 मिनट, त्यसपछि पार्कसम्म जाँदा 20 मिनट र वरपर एकछिन हिँड्दा नै 30 मिनट हुन्छ। यी उपायहरू अपनाउनु भयो भने तपाईँ स्वस्थ रहन सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।